जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
दर्शकवृन्द नमस्कार। दैनिक प्रभातकालीन प्रस्तुति जीवन विज्ञानको अर्को श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। म टीकाराम यात्री। जीवन विज्ञानको आजको श्रृङ्खलामा हामी अघिल्ला श्रृङ्खलाभन्दा अलिकति फरक, अगाडि हामी जीवनमा आत्मविश्वास, व्यक्तित्व, नेतृत्व, अहम यी सबै विषयमा संवाद गरिरहेका थियौँ। तर जीवन भयो भने नै त्यसको अर्थ हुन्छ। तर कतिपय यस्ता व्यक्तिहरू पनि हुन्छन् जो जीवनबाट विरक्त भएर आत्मदाहको, आत्महत्याको बाटो रोज्दछन्। त्यो सानो घटनादेखि लिएर ठुलो घटनासम्म, प्रेमको वियोगदेखि लिएर शैक्षिक असफलता हुँदै गरिबी लगायत धेरै कारणहरू आत्महत्याका तत्कालीन कारण बन्न सक्दछन्। तर वास्तवमा मान्छेले आफैले आफैलाई आफ्नो आयु किन छोट्याउन अभिशप्त छ? हुन त सञ्चार माध्यमहरूले आत्महत्याले प्रेरित नगरोस् भन्नलाई त्यसको खबर सम्प्रेषित गर्दैनन्। नेपाल प्रहरीले उपलब्ध गराएको तथ्याङ्क अनुसार नेपालमा दैनिक रूपमै सरदर 13 जनाले आत्महत्या गर्दछन्। यो यत्रो विकराल समस्या के हो त? यसको मनसँग, आत्मासँग, शरीरसँग के सम्बन्ध छ? त्यही विषयमा केन्द्रित भएर संवाद गर्छौँ। हामीसँग हुनुहुन्छ जीवन विकास विशेषज्ञ रमेश नेपाल। गुरु, स्वागत छ।
धन्यवाद।
यो खासमा मान्छेले किन आफैले आफैलाई सिद्ध्याउने, आत्महत्या, आत्मदाहको बाटो किन रोज्ने? हुन त यो शब्दै ठिक छैन होला, आत्महत्या भन्ने त्यो शरीर हत्या होला, त्यो शब्दतिर नजाउँ, भाषाविदहरूलाई जिम्मा दिउँ, त्यो किन रोज्छ मान्छेले?
ठिक हो, अब यो हामीले बुझे पुग्यो। शब्द के प्रयोग भएको छ त्यो महत्त्वपूर्ण होइन, हाम्रो बुझाइ कस्तो रह्यो त्यो महत्त्वपूर्ण कुरा हो। यसलाई अहिले आत्महत्याकै रूपमा लिउँ जुन सबैले बुझ्छन्। आत्महत्या गर्न मानिस प्रेरित हुन्छ, आत्महत्या गर्छ। कसले गर्छ आत्महत्या, किन त्यस्तो स्थिति आउँछ, यसलाई बुझ्नुभन्दा पहिला मानिसको स्वभावलाई बुझ्न जरुरी छ।
जरुर।
मानिस दुई प्रकारको स्वभावबाट परिचालित हुन्छ। दुईटा स्वभाव मूलतः मानिसले प्रयोग गरिरहेको हुन्छ। एउटा व्यक्ति हुन्छ जे भित्र छ मनमा त्यही व्यक्त गरिहाल्ने। कुनै मानिस अगाडि छ, त्यसलाई अप्ठ्यारो पर्छ कि, रिसाउँछ कि, उसलाई गाह्रो पर्छ, उसको चित्त दुख्न सक्छ, त्यसको ख्यालै नगर्ने।
झन्डै झन्डै बहिर्मुखी स्वभावको भने पनि हुन्छ।
उसलाई जे मनमा छ त्यो भनिदिनै हाल्छ, जसलाई जेसुकै होस्, गाह्रो साँगुरो जे परोस् मतलब छैन, भन्न हुने ठाउँ हो या नहुने ठाउँ हो त्यसको पनि ख्याल छैन, मनमा जे आयो व्यक्त गरिदियो। रिस उठ्यो रिस व्यक्त गरि नै हाल्छ, जे गर्नुपर्ने हो त्यो गरिदिन्छ तत्कालै, बोल्नुपर्ने जे हो त्यो भनिदिइ नै हाल्छ। यस्ता व्यक्तिहरू, यो प्रकृतिका व्यक्तिहरू कहिले पनि आत्महत्या गर्दैनन्, आत्महत्यामा अग्रसर हुँदैनन्। योभन्दा फरक अर्को प्रकृतिका व्यक्ति,
अपवाद त त्यहाँ पनि रहला रहन त।
अपवाद होला भन्न हुँदै हुँदैन भन्न त नसकिएला, तर सामान्यतया हुँदैन, त्यस्तो अहिलेसम्म देखिएको छैन। अर्को व्यक्तिहरू हुन्छन् जो अन्तर्मुखी, भित्रभित्रै आफ्ना कुराहरू खेलाइरहने, मनमा कुरा खेलाइरहने र व्यक्त चाहिँ नगर्ने। कसैले केही भन्यो, उसलाई नरमाइलो लाग्यो, जवाफ दिन मन लागेको छ, भनिहाल्न मन लागेको छ, तर अब भनिहाल्यो भने फेरि उसलाई चित्त दुख्ला कि, नराम्रो लाग्ला कि, फेरि यसले अर्को रूप लिने होला, फेरि झगडा बढ्दै जान्छ, भइहाल्यो भन्दिनँ, परिस्थिति अहिलेभन्दा पनि नराम्रो हुनसक्छ, त्यसकारण म भन्दिनँ भनेर रोक्छ आफूलाई। फेरि उसलाई मनमा लाग्छ मैले भनिहालेँ भने एउटा त कलह बढ्न सक्छ, अर्कोलाई चित्त दुख्न सक्छ, किन भन्ने, भइहाल्यो। अनि कुनै कुराहरू मनमा आइरहेको छ, कुनै समस्यामा परेको छ, कुनै भित्र चिन्ताले खाइरहेको छ, घरमा पनि व्यक्त गर्दैन, परिवारलाई भन्दैन। अब म त दुखी छँदैछु नि, फेरि मैले भनेर अरूलाई पनि किन दुखी बनाउने, अर्को मानिसलाई दुखी बनाउनु यो त बुद्धिमानी भएन। ऊ आफ्नो बुद्धिमत्तालाई प्रयोग गर्न थाल्छ र जे पीडा छ भित्र, जस्तो प्रकारको उसको भित्र चलिरहेको छ त्यसलाई रोकेर राख्छ, गुम्स्याउँछ।
गुम्स्याउँछ।
यसलाई कुण्ठा भनिन्छ। यो बिस्तारै कुण्ठा बन्छ र यसले मनोविकार लिएर आउँछ। र यिनीहरू अन्तर्मुखी, आफ्नै मात्रै कुरा, आफ्नै धुन, दुनियाँदारीतिर छँदै छैन, आफ्नै कुरामा पिरोलिराखेका हुन्छन्। अनि कहिलेकाहीँ चाहिँ लाग्छ कुनै ठाउँमा गए केही कुराहरू भयो, अलिकति केही जवाफ दिन मन लागेको थियो अनि दिन सकेन, त्यतिखेर उसलाई आएन, भन्न पनि आएन, भन्न पनि सकेन, सक्दैन उसले।
अनि घरमा आएपछि कुरा खेल्न थाल्छ मनमा, मैले यस्तो भनिदिए भए हुन्थ्यो, भन्नुपर्ने रहेछ, गल्ती भयो, अब अर्को पटक पऱ्यो भने छोड्दिनँ, अर्को पटक त भनेरै छोड्छु भन्छ, तर अर्को पटक पनि पऱ्यो भने भन्न सक्दैन। जसले एक पटक भन्न सकेन उसले अर्को पटक पनि सक्दैन।
यो अन्तर्मुखी र बहिर्मुखीलाई फेरि मान्छेले सामान्य रूपमा बुझ्ने भन्दा अलिक फरक तरिकाले बुझ्नु पर्ला। त्यो बहिर्मुखी भनेको खालि अलि वाकपटु भएको, वाकचातुर्य भएको, आफ्नो बोलीको प्रभाव राख्न सक्ने मात्रै होइन कि आफ्नो कुरा कति भन्छ त्यो मात्रै हो। नत्र भने त पेसाले भरतराज उप्रेती न्यायाधीश थिए, अब उनी बहिर्मुखी स्वभाव भन्ने कि अन्तर्मुखी भन्ने, अथवा चलचित्र निर्देशक आलोक नेमाङ पनि सार्वजनिक जीवनकै पात्र थिए, तर स्वभाव त उनको अन्तर्मुखी थियो। त्यसैले उसले के गतिविधि गर्छ भन्दा पनि आफ्नो विषयमा कति भन्छ भन्ने होला होइन त्यसको।
उसले अन्त के व्यक्त गर्छ भन्ने कुरा हुँदैन। यस्तो हुन्छ, दुई रूपमा त्यसलाई हेर्नुपर्छ। हामी अरूको विषयमा अरूको कुरा गर्दाखेरि, सामाजिक कुराहरू गर्दाखेरि कुनै पनि व्यक्ति आफूलाई खोल्न सक्छ, खोलेर बोल्न सक्छ, तर आफ्ना कुराहरू हुन्छन् नि, आफ्नो चिन्ता हुन्छ, आफ्नो समस्या हुन्छ, त्यसलाई चाहिँ व्यक्त गर्न सक्दैन। अरूको समस्यालाई व्यक्त गर्छ। यस लाग्छ के भने यो त कस्तो खुला हृदयको मान्छे छ, यो त एकदम जे मनमा छ त्यो भनिहाल्छ, स्पष्ट व्यक्ति छ यो भनेर बाहिरबाट हेर्दा त्यस्तो लाग्छ, तर त्यो त्यस्तो हुँदैन। अरूको विषयमा ऊ स्पष्ट हुन्छ, आफ्नो विषयमा चाहिँ अस्पष्ट हुन्छ। आफ्ना कुराहरू चाहिँ लुकाएर राख्छ, आफ्ना चिन्ता पीर वेदनाहरू जति पनि छन् त्यसलाई चाहिँ जम्मा गरेर राख्छ, पोख्दैन। आफ्नो विषयमा कुरा गर्दैन, अरूको विषयमा मात्रै कुरा गर्छ। अरूको विषयमा उसले सल्लाह दिन्छ, यो गर ऊ गर, यसो गर्यो भने राम्रो हुन्छ, खुब राम्रो उपदेश पनि दिन सक्छ। उसमा बोल्ने क्षमता राम्रो हुन्छ, राम्रोसँग अरूलाई स्पष्ट रूपमा भन्न सक्छ, तर आफ्नो विषय थाहा पाउँदा पाउँदै जान्दा जान्दै लुकाएर राख्छ। उसको मनमा के छ कसैले थाहा पाउँदैन,
उसको श्रीमतीलाई, श्रीमती छ भने श्रीमानलाई पनि थाहा नहुन सक्छ,
थाहा हुँदैन। एकअर्का यहाँ सबैभन्दा बढी समस्या त अहिले के देखिया छ भने परिवारमै देखिया छ। श्रीमानले श्रीमतीलाई सबै कुरा नभन्ने, बाहिरबाट हेर्दा त भन्यो जस्तो लाग्छ, तर केही न केही लुकाएरै राख्ने, र श्रीमानले पनि श्रीमतीलाई नभन्ने। यो यहाँबाट चाहिँ बढी समस्या आउँछ, किनभने श्रीमान श्रीमतीको त सधैँ भेट हुन्छ, हरेक क्षण साथमा छ, त्यहाँ अपेक्षा एक अर्कामा अपेक्षा पनि रहन्छ, सबै कुरा खोलिदियोस् भनोस्, सबै कुरा उसका कुराहरू बुझ्न सकौँ त्यहाँ हुन्छ।
सो राति जति बेला भेट हुन्छ
र यसले हाम्रो मनोविकारलाई पनि हटाउँछ। जसरी अब कहीँ भन्ने व्यक्त गर्ने ठाउँ थिएन, अफिसका कुराहरू थिए, सबै सानातिना कुरा त अन्त गर्न मिल्दैन नि, आफ्ना सानातिना कुराहरू चित्त नबुझेका साना कुराहरू बाहिर अरूलाई भन्न मिल्दैन, किनभने मानिसले भन्छन् यत्रो ठुलो व्यक्ति भएर पनि यति सानो सानो कुरा के गरे होला भनेर भन्न सक्छन्। तर श्रीमान श्रीमतीमा सबै खोल्न मिल्छ, सबै कुरा भन्न मिल्छ, त्यो भन्ने ठाउँ हो। श्रीमान श्रीमतीको सम्बन्ध भनेको मनलाई शुद्ध बनाउने, मनलाई धुने क्षेत्र हो। यो सम्बन्ध अति नै प्यारो छ। श्रीमान श्रीमतीको सम्बन्धलाई हामीले सही रूपमा प्रयोग गर्न सक्यौँ भने जीवन स्वर्गतुल्य हुन्छ। तर नजान्दाखेरि, त्यहाँ पनि लुकाउँदाखेरि अब कहाँ गएर पोख्ने त, कसलाई भन्ने त, अब भन्ने ठाउँै रहन्न। त्यसपछिबाट मानिसको यो मन अत्यन्त यो दुखी हुँदै जान्छ र अन्तिममा विक्षिप्तता नै।
त्यो अरूलाई थाहा हुँदैन, त्यो भित्रभित्रै कुण्ठाले ऊ छड्किएर जेलिएर बसेर एउटा सानो घटना मात्रै खोजिरहेको हुन्छ,
अरूले थाहा पाउँदैन, उसको भित्र जेलिएको कुरा हतपत थाहा हुँदैन। किन थाहा हुँदैन भने उसले लुकाउँछ। उसले भित्र एउटा कुरा छ, बाहिर प्रदर्शन अर्कै गर्छ। भित्र चिन्ता छ, तनाव छ, तर उसलाई के लाग्छ भने बाहिर देखाउनु छ अरूको लागि, म किन यिनीहरूलाई अरूलाई देखाउँ म कुरा, अनि उसले राम्रो देखाउन खोज्छ, तर भित्रबाट राम्रो भइराखेका हुँदैन। यसरी विरोधाभास हुन्छ। एकातिर मनमा एउटा कुरा छ, बाहिर मुखमा अर्को कुरा छ। यसलाई वियोग भनिन्छ। यो योग बनेन। जहाँ वियोग छ त्यहाँबाट त समस्या आइ नै हाल्छ।
अब धेरै मान्छेको चासो भनेको चाहिँ के भने जहिले पनि यो आत्महत्याको विषयको खबर चाहिँ विश्व प्रसिद्ध अथवा एउटा समाजमा प्रसिद्ध प्रतिष्ठित छवि भएकाको मात्रै सार्वजनिक हुन्छ, होइन भने त त्यसलाई कार्पेट मुनि नै छोपेर राखे जस्तो राखिन्छ। अब विश्व प्रसिद्ध साहित्यकार भर्जिनिया वुल्फदेखि लिएर सिल्भिया प्लाथसम्म अरू कयौँ फेरिस्ता लामो लगाउन सकिन्छ, जसले अझ एकजना पात्र त थिए आफ्नो बाबुको आत्महत्याको मार्ग लियो भनेर सबभन्दा बढी निन्दा गरे पनि अन्ततोगत्वा ती पनि अर्का चर्चित साहित्यकार, नोबल साहित्य पुरस्कार प्राप्त गरे, उनले पनि त्यही बाटो लिए। यो सार्वजनिक छवि भएका मान्छेमा चाहिँ किन त्यस्तो देखिन्छ कि मान्छे मान्छे नै हो, छवि जेसुकै होस्?
छवि फरक कुरा हो। यो पछि हामीले जुन व्यक्तित्व निर्माण हुन्छ, यो व्यक्तित्व हामीले बनाएको हो, यो खोल हो। यो बाहिर जस्तो सुकै लुगा लगाए पनि भित्र त व्यक्ति जस्तो छ त्यस्तै छ नि। भित्रबाट रूपान्तरण भएकै छैन। बाहिरबाट आएका विभूषणहरू, आभूषणहरूले आफूलाई ढाकेको छ, तर भित्र व्यक्ति जस्ताको तस्तै छ। उसको स्वभावमा रूपान्तरण आएकै छैन। उसको बच्चादेखिको जुन स्वभाव थियो, जस्तो प्रकारको आचरण थियो, यहाँ परिवर्तन भएन। जस्ताको तस्तै यो व्यक्ति बाहिरबाट हेर्दा ठुलो भयो, तर भित्रबाट जस्ताको तस्तै छ।
खोक्रो जस्तो मात्रै।
खोक्रो छ, खोक्रो छ। व्यक्ति, कुनै पनि व्यक्ति खोक्रो छ। बाहिरबाट हेर्दा जतिसुकै ठुलो लागोस्, अब हामीलाई लाग्छ ठुलो पदमा बसेको व्यक्ति, एउटा प्रतिष्ठा कमाएको व्यक्ति यो फरक प्रकारको होला, यसको मन त असाध्य अति नै सुन्दर होला भन्ने सबैको अपेक्षा रहन्छ, सबैले त्यही अनुमान गरेका हुन्छ, तर त्यस्तो हुँदैन। भित्रभित्रबाट व्यक्ति खोक्रो हुन्छ, बाहिर एउटा देखिन्छ, भित्र अर्कै हुन्छ।
यसलाई नरिवलको बिम्ब पनि बनाउन सकिन्छ। नरिवलभित्र संवेदनशील हुन्छ, त्यो तासेर बाहिरको जगटा र खबटा निकालेको छ भने उत्तिकै संवेदनशील भयो, तर त्यो संवेदनशीलतालाई जोगाउन बाहिरबाट त्यो जुन खबटा र जगटा हुन्छ, सबै मान्छेहरू त्यस्तै होलान्। त्यहाँ बाहिर जति आवरण बनाउन सक्यो, भित्रको कुरा त सबैको एउटै हो, तर अब कोही नङ्ग्याएको हुन्छ, कोही ननङ्ग्याएको हुन्छ।
बिल्कुल त्यस्तै पनि हामी भन्न सक्छौँ, यसलाई पनि उदाहरण लिन सक्छौँ। अर्को के हो भने हामीले मानिसको स्वभावलाई चिन्नु छ, आफ्नो स्वभाव आफैले जान्नु छ र स्वभाव अनुकूलको परिस्थिति हामीले निर्माण गऱ्यौँ भने हामी यो समस्याबाट पुरै बच्न सक्छौँ। होइन भने यो समस्या भइरहन्छ। आज हेर्नुहोस् त, विश्वलाई हेर्नुहुन्छ भने व्यक्तिहरूको मात्रै कुरा नगरौँ, सबैको कुरा गरौँ। हामी सबै मानिस, आम मानिसको कुरा गऱ्यौँ भने जति देश, जति राष्ट्र विकसित हुँदै गएको छ, सुविधा बढ्दै गएको छ, सम्पन्नता बढेको छ, त्यति नै धेरै मानसिक समस्या पनि बढ्दै गएको छ। आज चाहिँ युरोप, अमेरिका जस्ता देशहरूमा भनिन्छ, अहिले नयाँ शोध अनुसार युरोपमा 20% व्यक्तिहरू राति निन्द्रा लाग्ने औषधि खाएर सुत्छन्, निदाउन सक्दैन। र भनिन्छ अमेरिकनहरू करिब 60% अमेरिकनहरू कुनै न कुनै प्रकारको मानसिक समस्यामा छन्। अब यति ठुलो मात्रामा यो मानसिक समस्या बढिरहेको छ, किन यतातिर हाम्रो दृष्टि जाँदै गएन? हामीले बाहिरबाट आउने सम्पन्नतालाई त हेऱ्यौँ, भित्रबाट आउने समृद्धिलाई हेरेनौँ, भित्रको सुखलाई हेरेनौँ, मानिसको शरीरलाई हेऱ्यौँ तर मनलाई हेरेनौँ। मनको व्यवस्थापन कसरी गर्नुपर्छ जान्दै जानेनौँ। सबैभन्दा ठुलो समस्या नै यो अव्यवस्थित मन हो। मनको व्यवस्थापन गर्ने कला नजान्नु हो, यहीँबाट समस्या।
हामी यो विषयलाई फेरि पनि जोड्छौँ। आज हामी आत्महत्याको बाटो मान्छेले किन रोज्छ यो विषयमा केन्द्रित भएर संवाद गरिरहेका छौँ। यो क्रम अझै जारी छ, हामीसँगै रहनुहोला।
जीवन विज्ञान, जीवन विज्ञान।
पुनः स्वागत छ। आजको श्रृङ्खलामा हामी मान्छेले आत्महत्याको बाटो किन रोज्छ यही विषयमा केन्द्रित भएर कुराकानी गरिरहेका छौँ। पुनः स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँले यो समृद्धिको कुरा गर्नुभयो नि, अझ अध्यावधिक डाटाले त के भन्छ भने युरोपमा त्यो सङ्ख्या अझ बढी छ, झन्डै आधी मान्छेहरू त्यसरी बस्छन् भन्नुको अर्थ करिब करिब 100%, किनभने 14देखि मुनिको बालबालिकालाई त धेरै चिन्ता हुँदैन, त्यो जनसङ्ख्या त्यतिमा पनि जोडिन्छ भनिसकेपछि अपवाद बाहेक सबै मान्छे कुनै न कुनै किसिमको नसा बेगर सुत्न सक्दैन। त्यो नसा भनेको लागु पदार्थ पनि हुनसक्छ, मदिरा पनि हुनसक्छ अथवा स्लिपिङ ट्याब्लेट पनि हुनसक्छ।
यो स्थितिलाई हामीले बुझिराखेका छौँ, हामी सबैलाई थाहा छ। अब हाम्रो सोचलाई हेरौँ, अब हाम्रो विचारलाई, हामीले जो हाम्रो जुन बुझाइ छ, हाम्रो बुझाइलाई हेरौँ। हामी ती मुलुकहरूलाई सम्पन्न मुलुक भन्छौँ जुन मुलुकका व्यक्तिहरू आधाभन्दा बढी मानसिक समस्यामा छन्, रोगी छन्, अस्वस्थ छन्। जुन मानिसहरू आधाभन्दा बढी जनता जहाँको तनावमा छ, दुःखमा छ, कष्टमा छ, आत्महत्याको सङ्घारमा पुगेको छ, त्यस्ता मुलुकलाई कसरी सम्पन्न भन्ने? अहिले हेर्नुहोस्, सबैभन्दा सम्पन्न मुलुक भनेर जापानलाई पनि लिइन्छ, समृद्ध मुलुकहरूमध्ये
विश्वको सबभन्दा बढी आत्महत्या गर्ने देश
सबैभन्दा बढी आत्महत्या गर्ने देश जापान छ।
जापान हो।
अब यसलाई कसरी समृद्ध मुलुक भन्ने?
होइन, हामीले समृद्धिको परिभाषा परिवर्तन,
समृद्धिको पनि अचम्म लाग्दो परिभाषा छ। स्विजरल्यान्डमा कयौँ दशक अगाडिदेखि त्यहाँ सुसाइड टुरिज्म फर्स्ट आएको छ, भनेको आत्महत्या गर्नु एउटा गौरव जस्तो भने त्यो संस्कृति बनिसक्यो त्यहाँ। फ्रान्समा भर्खरै स्वैच्छिक मृत्युवरणका लागि सर्वोच्च अदालतले फैसला गर्यो। अमेरिकाका कयौँ राज्यमा त्यो प्रावधान छ। भनेपछि त्यो कता कता संस्कृति बनिसकेको छ त्यता।
यो मानिसको विक्षिप्तता हो। यो जसरी आत्महत्या, स्वैच्छिक आत्महत्या गर्न पाइन्छ भन्नेदेखि लिएर अरू कुराहरू, यो आत्महत्यालाई सहज बनाउने कुराहरू भइरहेका छन्, यो विक्षिप्त मानसिकताको उपज हो, त्यसबाट भइरहेका छ। होइन, यो आत्महत्यालाई सहज बनाउने भन्ने कुरै होइन। आत्महत्याको कारणलाई खोजौँ, किन गर्छ मानिसले आत्महत्या, त्यो कारणलाई खोज्यौँ भने त उसलाई कुनै प्रकारको आत्महत्या गर्ने बाटो देखाउनु पर्ने अथवा कसरी आत्महत्या गर्दाखेरि सजिलो हुन्छ त्यो त देखाउनु पर्ने आवश्यकतै परेन नि, किनभने कोही व्यक्ति आत्महत्या गर्दै गर्दैन, जानै परेन।
त्यो मार्गमा जानै पर्दैन नि।
र हाम्रा ऋषिले खोज गरेका थिए पहिला, आत्महत्या भन्ने नै पहिला त्यस्तो थिएन, हुँदैन थियो। मानिस यति अहिलेको जस्तो विक्षिप्त हुँदैन थियो, यो तनावमा जाँदैन थियो व्यक्ति। पहिला दुई प्रकारको पढाइ हुन्थ्यो, एउटा बाहिरको व्यवस्थापन हुन्थ्यो, अर्को भित्रको मनको व्यवस्थापन हुन्थ्यो, जसलाई आचरण भनिन्थ्यो। मानिसलाई आचरणमा बस्न सिकाइन्थ्यो, मानिसलाई आफ्ना बानी बेहोरा बनाउन सिकाइन्थ्यो, आदत निर्माण गर्न सिकाइन्थ्यो। किनभने हाम्रा ऋषिले, हाम्रा अग्रजले के बुझेका थिए भने व्यक्ति आदतबाट, बानी बेहोराबाट सञ्चालित हुन्छ, बानी बेहोराले मान्छेलाई चलाइराखेका हुन्छ, त्यसकारण यसका बानी बेहोरा राम्रो बनाइदियो भने यो व्यक्ति स्वतः राम्रो हुन्छ। त्यसकारण दुई प्रकारको पढाइ गरे। गुरुकुलमा दुईटा पढाइ हुन्थ्यो, एउटा त बाहिरको पदार्थलाई व्यवस्थापन गरेर कसरी सुख पाउने त्यो पनि हुन्थ्यो, जुन पढाइ अहिले सबैतिर भइरहेको छ। अर्को चाहिँ आफूमा आदतहरू कसरी निर्माण गर्ने, मेरा बानीहरू कसरी निर्माण गर्ने, बनाउने, नराम्रा आदतहरूलाई हटाउने र राम्रा आदतहरू कसरी बनाउने, यस विषयको पढाइ।
अर्को श्रृङ्खलामा हामी त्यतापट्टि रोक्न जाने कुरामा हामी काफी चर्चा गर्छौँ। अझै मान्छेलाई प्रष्टताका लागि धेरै मान्छेलाई के भ्रम छ भने मान्छेले आत्महत्याको बाटो रोज्नु भनेको हुन त विकल्पविहीनता भएपछि नै जाने हो, तर विकल्पविहीनता फेरि सबैलाई हुनुपर्ने हो त, विकल्प त सबैले खोजिरहेको हुन्छ। गरिबीले आत्महत्या गर्छ भन्ने भ्रम छ मान्छेलाई। विश्वमा हेर्ने हो भने सबभन्दा बढी जापानमा छ, त्यस पछाडि युरोपमा सबभन्दा ठुलो आत्महत्याको दर छ। अर्को समृद्ध भन्नेको उत्तर अमेरिका र अस्ट्रेलियामा, अनि त्यस पछाडि मात्रै पुछरमा तपाईँको अफ्रिका आउँछ। नेपालकै हेर्ने हो भने सबभन्दा समृद्ध ठाउँ कहाँ? नेपालको भन्दा पूर्वी नेपाल, अझ इलामलाई त जजल्यमान क्षेत्र भन्छन्, सबभन्दा बढी आत्महत्याको दर त्यहाँ छ। नेपालको पिछडिएको दूरदराजको सुदूरपश्चिम भनेर भन्नेमा 5वटा विकास क्षेत्रमध्ये सबभन्दा कम आत्महत्याको दर त्यहाँ छ। गरिबी त होइन भन्ने यही तथ्याङ्कले प्रश्न गर्छ। के हो त कारण यो यसलाई चाहिँ किन त्यसरी मान्छेले बुझे?
यो कारण हामीले यसलाई बुझ्नुपर्ने जरुरी छ। अहिलेको यो दौड छ आफूलाई ठुलो देखाउने, आफूलाई सम्पन्न देखाउने, आफूलाई चाहिँ अरूभन्दा उत्कृष्ट देखाउने होड चलिरहेको छ र यो होडमा हामीले आफूलाई ठुलो बनाउन खोज्छौँ तर सक्दैनौँ। नसकेपछि हाम्रो मन सङ्कुचनमा जान्छ। अर्को ठुलो बन्यो, मैले गर्न सकिनँ, म कमजोर छु भन्ने हीन भावना उत्पन्न हुन्छ। यो मानसिकताले आफूलाई कमजोर बनाउने मानसिकता, अथवा म सानो छु अथवा मैले जीवनमा जे गर्न खोजेको हो त्यो गर्न सकिनँ र सक्ने ढोकाहरू पनि देखिँदैन। अब अरू यति धेरै अगाडि पुगिसके, म चाहिँ धेरै पछाडि छु, अब मलाई जाने बाटो पनि देखिराखेको छैन। यस्तो अवस्थामा व्यक्तिको मन सङ्कुचनमा जान्छ र यो सङ्कुचन, मन सङ्कुचन हुने बित्तिकै यसको सिधा सिधा असर हाम्रो चक्रहरूमा पर्छ, जसलाई हाम्रा ऋषिहरूले चक्र भने सातवटा शक्ति केन्द्रहरू, त्यसमा सिधा असर पर्छ र त्यसले सबैभन्दा बढी प्रभाव हाम्रो स्वाधिष्ठान चक्रमा गर्छ।
सातवटा चक्र
र स्वाधिष्ठान चक्रमा त्यसको प्रभाव पर्ने बित्तिकै त्यहाँ ऊर्जा जाँदैन। शक्ति जुन हाम्रो यो ब्रह्माण्डीय ऊर्जा भनिन्छ, जुन ब्रह्मरन्ध्रबाट प्रवेश गर्छ र हामीलाई खुसी दिने ऊर्जा बाहिरबाट यसरी यो ब्रह्माण्डबाट प्राप्त भइरहेको हुन्छ, त्यो ऊर्जा स्वाधिष्ठान चक्रमा जानबाट रोकिन्छ। त्यसलाई हाम्रो सङ्कुचनले रोक्छ। खुम्ची आयो कि हाम्रा रक्त नलीहरू जस्तै ऊर्जा प्रवाह हुने अरू नलीहरू हुन्छन्, साना साना नसाहरू हुन्छन्, जसलाई हाम्रा ऋषिहरूले यसलाई 72 करोड नाडी भनेर सम्बोधन गरेका छन्। यी 72 करोड नाडीबाट जुन ऊर्जा जानु पर्थ्यो त्यो त्यहाँ रोकिन्छ। यो खुम्चिने बित्तिकै त्यो त्यहाँबाट ऊर्जा जान सक्दैन, शक्ति जान सक्दैन। नसकेपछि हाम्रो स्वाधिष्ठान चक्र कमजोर हुन्छ। अनि मानिसलाई केहीमा रस नै आउँदैन, केहीमा रमाइलो लाग्दैन। अब जीवन निरस लाग्छ, कुनै पनि वस्तु रमाइलो लाग्दैन। न गीत सुन्दाखेरि मानिस रमाउन सक्छ, न फुल फुलेको हेर्दाखेरि सुन्दर फुल देखेर रमाउन सक्छ, न फुलको सुगन्धले आकर्षित गर्न सक्छ, न कुनै व्यक्तिको सुन्दर अनुहारले आकर्षित गर्न सक्छ, न दृश्यले गर्न सक्छ, न खाना खाँदाखेरिको स्वादले आकर्षित गर्छ। कसैलाई त खाना खाँदाखेरि अहिले खाना खायो, भरे बेलुका यस्तो मिठो खाना पाक्दैछ भनेपछि दङ्ग परेर बसेको हुन्छ नि, खुसी त्यत्तिकै प्राप्त हुन्छ। तर त्यस्ता व्यक्तिहरू जतिसुकै मिठो खाना देऊ त्यसमा पनि रस हुँदैन। कहीँ जीवनका कुनै पनि आयामहरू
निस्सारता, शून्यवादी दर्शन जस्तो,
शून्यवादी जस्तो। यस्ताहरूले बाहिरबाट हेर्दा के लाग्छ भने यिनीहरू वैराग्यमा गए, सन्त भए कि क्या हो, साधु पो भए कि क्या हो जस्तो कि। अब वैराग्य केहीको पनि मतलबै छैन। अब मान्छेले भन्यो, अब जीवनको कुरा गर्यो भने के छ र बाबु, कति दिन बाँच्नु छ र, आखिरी एक दिन मर्नै पर्ने हो। अब अहिले मरे के भोलि मरे के, कुन ठुलो कुरा हो र। जीवनलाई उसले महत्त्वहीन ठान्न थाल्छ। उसका कुरा नै त्यस्तै त्यस्तै हुन्छन्। यसो हेर्दाखेरि दार्शनिक जस्तो लाग्छ, बडो मान्छे त ज्ञानी भएछ भनेको जस्तो लाग्छ, तर भित्रभित्रबाट त्यस्ता व्यक्तिहरू समस्यामा गइरहेका हुन्छन्।
त्यो पनि एक प्रकारको दर्शन त हो, किनभने जीवनको यो सम्पूर्ण माया मोह मत्सर्य केही रहेन रहेछ, योभन्दा अर्कै केही छ भन्ने ठाउँमा नपुगिकन यो केही रहन्छ, अब यहाँ यसको निरन्तरताको आवश्यक छैन भन्ने ठाउँमा पुगेको, त्यहाँभन्दा अगाडि बढायो भए त फेरि उही सन्त हुन्थ्यो नि।
होइन, सन्त हुँदैन थियो। यस्तो छ, दुईटा एउटा डोरी छ भने त्यसको दुईटा किनारा हुन्छ, दुईटा छोर अथवा दुईटा त्यसको टुप्पो हुन्छ। अथवा हाम्रो यो चक्रहरू छ, माथिबाट ब्रह्मरन्ध्रबाट हामी सहस्रार चक्र भन्छौँ, आज्ञा चक्र, विशुद्धि चक्र, हृदय चक्र, मणिपुर चक्र, स्वाधिष्ठान चक्र अनि मूलाधार चक्र भन्छौँ। माथिबाट तलसम्म त्यो चक्रहरूको प्रभाव छ। अब हाम्रो ऊर्जालाई कहाँ लैजाने भन्ने कुरा हो। उस्तै देखिन्छ, सहस्रारबाट माथि उठ्यो भने टाउकोभन्दा माथि पनि आकाश छ, खुट्टाभन्दा तल पनि आकाशै छ, छन त दुवैतिर छ। तर टाउकोबाट चढेर आकाश देख्नु र जमिनमा तल गएर देख्नुमा फरक छ। हामी उधो गतिमा गएर वैराग्यमा जानुलाई वैराग्य भन्यौँ, होइन, त्यो वैराग्य होइन। माथि चेतना माथि उठ्नुपर्छ। माथि उठाएर वैराग्य आयो भने त्यसले सत्यलाई जान्यो, तर गएर वैराग्य आयो भने यो वैराग्य होइन, यसले आत्महत्यालाई छान्यो।
यो बिम्बमा भन्दाखेरि हेगेलले द्वन्द्वात्मक भौतिकवाद को परिभाषा गर्दाखेरि टाउको तल टेकेको खुट्टा माथि थियो, ठ्याक्कै त्यसलाई उल्टाइदियो भनेर कार्ल मार्क्सले भने जस्तो उल्टाउनु पर्यो होइन?
उल्टाउनु पर्यो, बिल्कुल उल्टाउनु पर्यो। हजुर।
अब अर्को प्रेमको विषयतिर जाउँ। यो अलिकति झन्डै झन्डै धन सम्पत्ति र त्यसबाट तुष्टि नभए पछाडि खोज्ने वैराग्यको कुरा गर्नुभयो। प्रेम त क्षणभङ्गुर पनि हुन्छ नि। प्रेम भनेको मैले युवा र युवती, श्रीमान श्रीमती बिचको प्रेम, आलिङ्गन, रतिराग जे जे भनौँ, त्यसबाट सबभन्दा धेरै मान्छेहरू आत्महत्याको बाटो रोज्छन् भनिन्छ, यो तथ्याङ्कले पनि देखाउँछ।
मानिस प्रेममा चाहिँ के हुन्छ भने एउटै विषयमा गयो र सकारात्मक गएन, नकारात्मकतिर गयो। जस्तो कसैसँग सम्बन्ध बनाएको थियो, प्रेम बनाएको थियो, उसँग प्रेम पर्यो त त्यसको मजा ल्याउँ, त्यसको मजामा ऊ गएन। बिछोड भयो भने चाहिँ के हुन्छ होला, त्यतातिर चाहिँ उसको दृष्टि गयो। भोलि योसँग म छुट्टिएर बस्नु पर्यो भने म कसरी बाँच्न सकौँला, भविष्यमुखी भयो
भन्दै मेरो सम्पूर्ण संसार तिमी हो भन्ने हुन्छ, त्यो भित्रैसम्म गढिन्छ।
गढ्छ त्यो भित्र। ठिक छ, संसार तिमी नै हौ भन्नु सुन्दर कुरा हो, तिमी नै मेरो सर्वस्व हौ भनेर उसप्रति समर्पित हुनु सुन्दर कुरा हो, भए हुन्छ। यसलाई त आनन्द दिन्छ, खुसी दिन्छ। प्रेम परमात्माको स्वरूप हो, यहाँसम्म त ठिक छ, तर उसले त्यो प्रेम यतिखेर भोग्नु पर्थ्यो नि। अहिले जुन प्रेमको प्रेम अनुभूति भइराखेको छ त्यो अनुभूतिमा मस्त हुनुपर्थ्यो, लट्ठ हुनुपर्थ्यो। अहिले एक अर्काको सानिध्यबाट गदगद हुनुपर्थ्यो, तर त्यस्तो भएन। उसले भविष्यलाई हेर्न थाल्यो। अहिले यहाँ मजा लिनु पर्यो, यो मजा लिन सकेन, ऊ भविष्यमुखी बन्यो। भोलि के होला, अब डरायो। भोलि योसँग अहिले त सँगै छु, मजा आएको छ, तर त्यो मजामा नटिकेर उसले भन्यो यो मजा टिक्नेवाला छैन है, यो क्षणभङ्गुर छ, भोलि योसँग बिछोड हुनेवाला छ, यदि भइदियो भने के गर्ने, त्यो बेलामा म कसरी बाँच्न सकौँला। ऊ अत्तालिन्छ। अब उसको भविष्य उसले अँध्यारो देख्छ, भविष्य यस्तै होला जस्तो लाग्दैन। अब बिछोड भइदियो भने म के गर्ने, अथवा बिछोडको साङ्केतिक घटनाहरू घट्दाखेरि पनि मानिसले आत्महत्या गरेको हुन्छ। सँगै बस्न पाइन्न है भोलि, भनेर कहीँबाट आयो भने भोलि सँगै बस्न नपाउँदाखेरि जुन पीडा हुनेवाला छ त्यसको अनुमान के पीडा हुन्छ कि हुँदैन थाहा छैन।
यो अनुमान भन्ने एउटा पाटो हो, त्यति बेलैदेखि घर गरे हुन्छ, तर बिछोड भएपछि सामान्यतया आफ्नो प्रेमिकाको अर्कोसँग बिहे, प्रेमीको अर्कोसँग बिहे अथवा यी कारण पछाडि चाहिँ बढी त्यस्ता सुनिन्छ।
यस्तोमा के हुन्छ भने मानिसको मन बाध्यात्मक अवस्थामा गइसकेका हुन्छ। हामीले यस विषयमा पहिला चर्चा गरिसकेका छौँ। मानिसको मन 5 तहमा हुन्छ। एउटा चञ्चलता बीचको अवस्था हो, त्योभन्दा तल मन बिग्रियो भने बाध्यात्मक अवस्था, एउटै कुरा सोच्न बाध्य हुन्छ व्यक्ति। त्योभन्दा तल विक्षिप्तता र चञ्चलताभन्दा माथि उठ्यो भने एकाग्रता, त्योभन्दा माथि उठ्यो भने समग्रता अथवा ध्यान। यहाँ मानिसको मन जान्छ। यस विषयमा हामीले चर्चा गरिसकेका छौँ। र मानिसको त्यतिखेर त्यो अवस्थामा मानिसको मन बाध्यात्मक अवस्थामा गएको हुन्छ। जतिखेर पनि उसलाई त्यही प्रेमी या प्रेमिकाको मात्रै याद आउँछ, अरू कुरा आउँदैन।
अर्काको अनुहारमा पनि त्यही देखिन्छ, आँखा चिम्ल्यो भने पनि त्यही देखिन्छ,
आँखा खोल्दा पनि उही, चिम्लिँदाखेरि पनि उही। अनि कुनै मानिस देख्यो बाटोमा हिँडिरहेको छ, पछाडिबाट कोही देख्यो भने उही हो कि जस्तो लाग्छ। अनि यसो फर्केर अगाडि गएर हेऱ्यो अनि होइन, फेरि त्यो त जता हेऱ्यो उही मात्रै देख्छ। अनि ऊभन्दा राम्रो फेरि संसारमा अरू कोही लाग्दैन। कसैले यो व्यक्ति पनि राम्रो छ नि भन्यो भने के लाग्छ भने के भने होला यसले, राम्रो मान्छे त देखेकै रहन्छ, असली राम्रो त यो पो त, यसलाई राम्रोको ज्ञान रहन्छ भने जस्तो लाग्छ। आफूले मन पराएको मानिसभन्दा राम्रो दुनियाँमा कोही पनि हुँदैन। त्यस कारण जतिखेर पनि उसकै चिन्तन आएको छ, एउटै व्यक्तिको विषयमा मात्रै सोचिरहनु बाध्यात्मक अवस्था। यसमा पनि एउटै व्यक्तिको विषयमा एउटै विषयमा सोच्नु पनि नकारात्मक छ। जस्तो बिछोड भयो, अब छैन नि, अब कसैसँग बिहा गरेर गयो अथवा मृत्यु भयो, यस्तो अवस्थामा चाहिँ एउटा व्यक्तिको विषयमा सोच्यो पनि नराम्रो मात्रै सोच्यो, अब गयो नि, अब म के गर्ने, अब म रित्तो भएँ, म खाली भएँ।
म रित्तो भएँ,
यसरी एउटै विषयमा बार बार चित्त गइरहन्छ। नकारात्मक विषयमा व्यक्ति आत्महत्याको लागि प्रेरित हुन्छ। यो बेलामा छिट्टै हुन्छ। यसले के गर्छ भने यति तीव्र रूपमा त्यो चिन्ताभित्र परेको हुन्छ, यसको वेग यति कडा हुन्छ कि यसले हाम्रो स्वाधिष्ठानमा जाने ऊर्जालाई तुरुन्तै रोकिदिन्छ। रोकिसकेपछि जीवन यस्तो निरस लाग्छ, चारैतिर अँध्यारो लाग्छ, अब कहीँ पनि उज्यालो छैन, अब कहीँ म टिक्न सक्दिनँ, अब जीवनमा कहीँ गएर पनि चित्त बुझाउने ठाउँ छैन, अब चाहिँ मृत्यु नै सबैभन्दा सहज हो जस्तो लागेर मानिसले मृत्युलाई छनौट गर्छ।
यो विषय अब यसरी यो अचकल्टो पार्दै आज समय पाबन्दीले छोड्नुपर्ने भयो। भोलिदेखि हामी यहीँबाट उठाउँछौँ। अब यो हिजोको आजको श्रृङ्खला हेरेर भोलि हेर्न नभ्याउनेले त पक्कै हेर्नु होला। अब भोलि हेरेर आज भ्याउनु भएन भने यो सुविधा हामी युट्युबमा पनि उपलब्ध छ, त्यसैले त्यो श्रृङ्खला हेर्न सक्नुहोला। भोलि यहीँबाट हामी प्रस्थान बिन्दु बनाउला। हुन्छ, समय र संवादका लागि धन्यवाद।
धन्यवाद।
आजको श्रृङ्खलामा हामीले आत्महत्या, त्यसका कारणहरू, त्यसको मनसँगको सम्बन्ध र त्यसलाई हटाउन के गर्नुपर्छ त्यही विषयमा केन्द्रित भयौँ। प्रवेश गरौँ विषय। अब भोलिको विषयमा चाहिँ त्यतापट्टि नजानलाई के गर्ने, आफैले आफूलाई कसरी नियन्त्रण गर्ने, त्यो श्रृङ्खलामा रहनेछौँ। जीवन विज्ञानको आजको श्रृङ्खला यति नै। आज्ञा दिनुहोस्, नमस्कार।
आफ्नै जीवनभित्र लुकेर बसेको आत्मबल, ऊर्जा, प्रतिभा, सम्पन्नता, प्रेम, शान्ति र आनन्दलाई चिनेर प्रकट गर्न नयाँ यात्रा प्रारम्भ गरौँ।
जीवन विज्ञान, जीवन विज्ञान।
विश्वास उमङ्ग र ऐश्वर्यको पथ, आत्मविश्वास उमङ्ग र ऐश्वर्यको पथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, कर्मयोगको प्रयोगबाट दीप्त जीवन रथ, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, अध्यात्म र व्यवस्थापन मानव मनोविज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान, सनातन र नवीनतमको सङ्गम जीवन विज्ञान।
जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान, जीवन विज्ञान।